नमस्कार साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई विशेष गरेर एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ स्मार्ट मनी अथवा खेलाडी भनौँ अथवा अपरेटर भनौँ, तिनीहरूलाई कसरी ट्र्याकिङ गर्न सकिन्छ। र धेरैजना साथीहरूले अहिले सोध्नुहुन्छ, एकदमै डिमान्ड पनि राख्नु भएको थियो, यो अपरेटरहरू खेलाडीहरूले कुन कुन स्टकमा चलाइराखेका छन्, कसरी हेर्ने होला सर, कसरी पत्ता लगाउने होला, के छ त्यसका आधारहरू भनेर धेरैजना साथीहरूले विगतदेखि सोध्दै आउनुभएको थियो। आज त्यो भिडियोमा त्यो टपिक्समा मैले तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्दैछु। भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण भिडियो हुनेवाला छ। जस्तो सिम्पली तपाईँले त्यसको लागि हेर्दा के गर्नुहोस् भन्दा दैनिक रूपमा तपाईँले यो नेप्सेको अफिसियल वेबसाइटलाई चाहिँ भिजिट गर्नुहोला, जसलाई हामी नेप्से भन्छौँ, नेपाल स्टक एक्सचेन्ज। यसको वेबसाइटमा गएर फर्स्टमा तपाईँले के हेर्नु पर्यो त भन्दा त्यो पर्टिकुलर डेजमा कुन कम्पनीमा टर्नओभरहरू धेरै आएको छ त है, भोल्युम अथवा चाहिँ टर्नओभरहरू चाहिँ कुनमा धेरै आएको छ त, त्यो कुराहरू हेर्नु पर्यो। जस्तै अब टप भोल्युममा कुन आएको छ त, कसमा धेरै किता कारोबार भएको छ है। अब यता टप टर्नओभर भनेको मूल्य, पैसा, कसको धेरै कारोबार भएको छ, कसको धेरै पैसामा कारोबार भयो भन्ने कुराहरू भयो। यता चाहिँ तपाईँले टप भोल्युममा हेर्नुहोस्। टप भोल्युममा जस्तै अहिले मैले भिडियो बनाउँदासम्म एनजिपिएल, युपिसिएल, एचआइडिसिएलपी, युएनएचपिएल भन्ने कम्पनीहरू चाहिँ अलिकति धेरै के भएको रहेछ भन्दाखेरि धेरै भोल्युममा चाहिँ कारोबार भएर छ। यो भोल्युममा कारोबार हुने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दा नर्मल कारोबार चाहिँ अरू स्टकहरूमा जुन रिटेलरहरूले गर्ने कारोबार चाहिँ थोरै हुन्छ, जब त्योभन्दा पनि धेरै आउँछ भने त्यहाँनिर चाहिँ केही न केही स्मार्ट मनी छ है, त्यहाँनिर चाहिँ अपरेटर छ भन्ने कुराहरू हामीले पत्ता लगाउन सकिन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँलाई एउटा एनजिपिएल भन्ने एउटा कम्पनी है, मैले फेरि यहाँ लिएको कुनै कम्पनीको नाम तपाईँलाई बाहिर सेल गर्न रेकमेन्ड गरेको होइन, फेरि तपाईँहरूलाई इक्जाम्पल बुझाउनको लागि चाहिँ त्यो इक्जाम्पल उदाहरण मैले लिएको मात्र। जस्तै एनजिपिएललाई भयो है, एनजिपिएलमा के रहेछ, जस्तै मैले भिडियो बनाउँदासम्म 6,09,167 किता सेयर चाहिँ एकै दिनमा के भएको रहेछ, कारोबार भएर छ, किनबेच भएर छ। अब कसैले किन्नु भनेको कसैले न कसैले बेच्यो होइन, किनबेच भयो एनजिपिएलको लागि चाहिँ। अब एनजिपिएललाई ट्र्याकिङ गर्नु पऱ्यो। इक्जाम्पलको लागि एनजिपिएलमा ट्र्याकिङ गर्नु पऱ्यो भने तपाईँ त्यस पछाडि यो टेक्निकल चार्टमा आउनुहोस्, यहाँ गएर एनजिपिएल टाइप गर्नुहोस् है। इक्जाम्पल मैले तपाईँलाई देखाउन खोजिरहेको छु। अब एनजिपिएलको अहिले चार्ट खोलेको छ होइन, यसको अहिले प्राइस चाहिँ 292मा रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ त्यो दिन भोल्युम पनि राम्रो आएको रहेछ। यो भोल्युम पनि के हुन्छ त भन्दा तपाईँको भोल्युमको यामे लगाउनुहोस् होइन, भोल्युमको स्टाइलमा गएर भोल्युम यामे लगाउनुहोस्। भोल्युम यामे भनेको भोल्युमको मुभिङ एभरेज 20 दिनको एभरेज भोल्युमभन्दा धेरै आएको छ कि थोरै आएको छ भन्ने कुराहरू हो कि। जस्तो एभरेज भोल्युम यहाँसम्म आउँथ्यो है, कतिमा आउँदो रहेछ, 179 अथवा 180, 180 के भोल्युम आउँथ्यो नर्मल्ली। यसमा चाहिँ के आयो त भन्दाखेरि लगभग 194 अथवा लगभग 95, 195 के चाहिँ भोल्युम आएको छ। भनेपछि यसमा केही न केही स्मार्ट मनी चाहिँ इन्ट्रीको सङ्केत चाहिँ देखिन्छ। अब त्यो कुरा हो कि होइन त भनेर त्यसलाई फेरि फर्दर हामी भेरिफाई गर्दै जान्छौँ है। हामी के भने रिसर्च गर्दैछौँ। जहिले पनि स्टक मार्केटमा तपाईँ ट्रेडर हुनुहुन्छ भने एकदमै रिसर्च गर्नुपर्छ कि त्यसको फुटप्रिन्टहरू पत्ता लगाउँदै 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 जानुपर्छ है त। अब यसैमा हामी ट्र्याकिङ गरिरहेछौँ, यसैलाई ट्र्याक गर्दै खोज्दै हिँडिरहेछौँ हामीले है। अब यहाँ भोल्युम आएको रहेछ, ठिक छ होइन, भोल्युम पनि राम्रो छ। अनि अब एउटा बुलिस क्यान्डल पनि बनिरहेछ। जब स्मार्ट मनीको इन्ट्री हुन्छ भने क्यान्डलको साइजको बडी पनि ठुलो हुन्छ, भोल्युम पनि तलपट्टि ठुलो रहेछ है। अब यसको तपाईँ फ्लोर सिटमा जानुहोस्, यहाँबाट सिधै फ्लोर सिटमा जानुहोस् है। अब फ्लोर सिटमा गइसके पछाडि अनि त्यस पछाडि अब यसमा के के भइरहेछ त, जस्तै हामीले के को हेर्दैछौँ, NGPL trading summary and floor sheet analysis भनेको छ, यहाँनिर छौँ है हामी। जस्तो यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एनजिपिएलको हाई क्वान्टिटीमा बाई भएको छ कि लो क्वान्टिटीमा बाई भएको छ भन्ने कुराहरू। यो बिचको लाइन तपाईँले देख्न सक्नुहुन्छ नि, 1 10 100 हजार 8000 किताभन्दा तलकोलाई हामीले लो क्वान्टिटी मान्ने हो भने त्यहाँभन्दा माथि चाहिँ हाई क्वान्टिटी भनेपछि हाई क्वान्टिटीमै बाई भएको धेरै देखिन्छ यसको है। यो एउटा मिडियम लाइन हो, योभन्दा माथितिर धेरै बाई भएको छ, तलतिर एकदमै कम किताबहरू बाई भएको छ बाई सेल भएको छ भनेपछि माथिल्लो यो लाइनभन्दा माथितिर भएको छ भनेपछि यसमा केही न केही स्मार्ट मनीले उचाल्न खोजेको रहेछ भनेर बुझ्नु पर्यो है। अब तपाईँले हेर्नुहुन्छ भने टोटल टर्नओभर कति पैसाको कारोबार भयो, टोटल क्वान्टिटी त्यो दिन 6,91, 6,09,167 किता चाहिँ कारोबार भएर छ। अनि यहाँ हेर्नुहुन्छ भने तपाईँले इन्ट्राडे हाई प्राइस रेन्ज कतिमा, हाई प्राइस 78% चाहिँ हाई प्राइसमै बाई भएको छ इन्ट्राडेमा, जम्मा 22% चाहिँ लो प्राइसमा, यतातिर चाहिँ लो प्राइसमा थोरै मात्रै कारोबार भएको छ भने हाई प्राइसमा बढी बाई छ भनेपछि पक्कै पनि अपरेटरले चाहिँ यहाँ चाहिँ चलाउन खोजिरहेछ भनेर अर्को तरिकाले नै हामीले बुझ्न सक्यौँ। अब तपाईँले यसो हेर्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् होइन, तल ब्रोकरमा हेर्नुहुन्छ भने अब बाइङ साइडबाट तपाईँ जानुहोस् है, बाइङ साइडबाट जाउँ। हेर्नुहोस् है, म तपाईँलाई one by one step by step तपाईँहरूलाई यो कुराहरू बताउँदैछु है। अब बाइङ साइडमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै बाई गरेको कसले रहेछ त भन्दा यहाँ त हेर्नु टप बायर ब्रोकर भनेको छ, बाई गरेको यो ब्रोकर नम्बर हो। टोटल क्वान्टिटी कति किता भन्ने यहाँ छ, म्याचिङ गरेको छ कि छैन हेर्नुहुन्छ। कतिपय ब्रोकरले आफ्नै ब्रोकरले पनि म्याचिङ गरेर गराइराखेको हुन्छ त्यो। अनि percent of the trade quantity भनेको कति पर्सेन्टमा चाहिँ ट्रेड गरिरहेछ त, कति पर्सेन्ट चाहिँ ओभरअलको कति पर्सेन्ट ट्रेड गरिरहेछ भन्ने कुरा देखिन्छ। सबैभन्दा धेरै बाई गर्नेमा 64 नम्बर ब्रोकर छ, जसले त्यो दिनको 44.85 लगभग 45% नै एउटै ब्रोकरबाट बाई भएको छ। भनेपछि तपाईँहरूले जस्तै 2%, 3%, 4% बाई भएकोलाई चाहिँ त्यो चाहिँ रिटेलरको बाई हो, त्यसमा तपाईँले कुनै टाउको दुखाउनै परेन। अरू ब्रोकरबाट यो रिटेलरको अलिअलि किता बाई सेल बाई सेल त भइरहेको छ होइन। जब म्याक्सिमम् किता लगभग एउटै ब्रोकरबाट 40-45 किता पर्सेन्ट, 40-45% किता चाहिँ बाई हुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ अपरेटर छ भनेर तपाईँले अभियसली बताउन सक्नुहुन्छ। अनि त्यो अपरेटर कतिमा रहेछ, 64 नम्बर ब्रोकरमा रहेछ। अब यहाँ अपरेटरको नामै पत्ता लगाउने कुरा त छैन हामीलाई होइन, हामीले ब्रोकर पत्ता लगाउने होइन। अनि त्यो ब्रोकरलाई ट्र्याकिङ गरिसके पछाडि अनि त्यस पछाडि हामी त्यस पछाडिको खेलमा हामी जान्छौँ है। अहिले हामी ब्रोकर ट्र्याक गर्दैछौँ, कुन चाहिँ ब्रोकरबाट चाहिँ ट्र्याकिङ भइरहेछ। अब 64 रहेछ होइन। अब तपाईँले के गर्नु पर्यो त भन्दा 64 नम्बरले के कति बाई गरेर रहेछ त भनेर हेर्नु पर्यो भने तपाईँ अब हुन त यहीँबाट पनि सक्नुहुन्छ, बाइङ साइडमा पनि अहिले म देखाउँछु। तपाईँ सिम्पली जानुहोस् नेप्से अल्फाको साइडमा गएर फ्लोर सिट एनालाइसिसमा गएर हामीले के हेर्दैछौँ, एनजिपिएलको है, एनजिपिएलको बाइङ साइड कति छ, 64 नम्बर ब्रोकरको हेर्दैछौँ है। अब 64 नम्बर ब्रोकरले एनजिपिएल कति किता बाई गरेर छ त भन्ने कुराहरूलाई हेर्नुहोस्। यो एउटैले अघि हामीले 45% भनेको थियौँ नि, 2,71,000 किता चाहिँ के गरेको रहेछ, यसले बाई गरेको रहेछ। ल हेर्नुहोस् है, 2,71,539 किता एउटै ब्रोकरबाट कारोबार भएको छ। ल हेर्नुहोस्, 64 नम्बरले नै बाई गरेको छ। अब फेरि म त्यहीँ जान्छु, तपाईँले यहीँ जानुहोस्। अब तपाईँको अब यो 64 नम्बरको होल्डिङ छ कि छैन, भर्खरैबाट यसले बाई गर्न सुरु गरेको हो अथवा पहिल्यैदेखि नै यसले एकुमुलेसन गरिराखेको छ त नि भन्दाखेरि ब्रोकर होल्डिङमा जानुहोस् है। अब ब्रोकर होल्डिङमा गइसके पछाडि 64 नम्बर ब्रोकरलाई चाहिँ हामीले फेरि हामी यहाँ कुनै ब्रोकर र कुनै पर्टिकुलर स्टकको कुरा गरिरहेको छैनौँ है साथीहरू, यो तपाईँहरूले याद गर्नु होला। मैले तपाईँलाई इक्जाम्पल कुनै एउटा ऱ्यान्डमली एउटा स्क्रिप्ट चाहिँ मैले लिएर तपाईँलाई त्यो इक्जाम्पलको लागि देखाउन खोजेको। जस्तै अहिले हामीले एनजिपिएलको हेरिरहेको छौँ। एनजिपिएलको के छ तपाईँले हेर्नुहुन्छ भने 64 नम्बरको हेर्नु त होल्डिङ कति राम्रो छ, 64 नम्बरको होल्डिङ एकदमै राम्रो छ। 64 नम्बरको होल्डिङ चाहिँ राम्रो छ। यसमा 3,90,664 किता का बाई भएको छ मन्थलीमा। मन्थलीमा चाहिँ होल्डिङ छ त्यति है, मन्थली टाइम फ्रेममा। अब यसले एक महिनादेखिको होल्डिङ छ अथवा रिसेन्टलीमा छ कि छैन भनेर हेर्नु पऱ्यो भने पनि विकलीमा तपाईँ जान सक्नुहुन्छ है। विकलीमा तपाईँहरू गएर त्यसलाई ट्र्याकिङ गर्न, विकलीमा पनि छ, ल हेर्नुहोस् विकलीमा पनि यसले बाई गरेको छ, मन्थलीमा पनि बाई छ। ल हेर्नुहोस् अरूतिरको होल्डिङ चाहिँ खासै छँदै छैन, यो सानो यो रिटेलरहरूको बाई सेल हो होइन, त्यसमा खासै छैन। अब अहिले चाहिँ यसले के गरिरहेछ भन्दा यो 64बाट चाहिँ यसले के गरिरहेछ भन्दा एकुमुलेसन गरिरहेछ। यहाँ यो एनजिपिएल चलाउन 64 नम्बर ब्रोकरमा चाहिँ खेलाडीहरू छन् भनेर बुझ्न सक्नुहुन्छ है। अब यो त भयो खेलाडी बुझ्ने कुरा भयो। अब खेलाडी यहाँ छन् भन्ने कुरा थाहा भयो। अब खेलाडी कहिलेसम्म यहाँ रहन्छन् र खेलाडीले कहिलेबाट सेयर बेच्न सुरु गर्छ, कसरी पत्ता लगाउने भन्ने कुराको भिडियो तपाईँहरूलाई चाहिन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want next part लेख्नुहोस्, भिडियोलाई एउटा लाइक गर्नुहोस्।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा त्यो स्पेसल भिडियो तपाईँहरूको लागि चाहिँ म ल्याउनेछु है। अनि त्यस पछाडि इक्जाम्पल, यो त एउटा फर्दर मैले एउटा इक्जाम्पल देखाएँ होइन। अब त्यस्तै अर्को कुनै फेरि तपाईँहरूले यही मात्रै किन देखाउनु भयो त, यसको मात्रै भएर होला भन्ने पनि लाग्न सक्ला कतिलाई। जस्तै यस पछाडि म अर्को युपिसिएलको पनि एकचोटि हेरौँ है त। अब युपिसिएल हेरौँ है त, ल हेर्नुहोस् युपिसिएल है। अब युपिसिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथि छ होइन, भोल्युमको ठुलो छ, बुलिस क्यान्डल बनेको छ। अब यसको फ्लोर सिट तपाईँले चेक गर्नुहुन्छ भने के देखिन्छ त, हेरौँ है त। फ्लोर सिटमा पनि तपाईँको के छ त भन्दा इन्ट्राडे लो प्राइसमै अलि धेरै किता चाहिँ यसको बाई भएर छ सुरुमा, अनि पछि चाहिँ हाई प्राइसमा भएर चाहिँ 40% है। अब यसले के गर्यो त भन्दाखेरि अब बाइङ साइडबाट जाउँ हामी। बाइङ साइडमा कुन चाहिँ ब्रोकरले धेरै बाई गरेको छ भन्दा तपाईँको यसमा चाहिँ 17 नम्बरले 11% बाई गरेको छ, 58ले 10%, 38ले 7%। भनेपछि यो त खासै धेरै यहाँ स्मार्ट मनी नै छ भन्ने अर्थमा यसलाई बुझिँदैन, बुझ्नुभयो नि। अघिको र अहिलेको फरक मैले यही कुरा तपाईँहरूलाई देखाउन खोजिरहेको थिएँ। अब यसमा कुनै ब्रोकरले अब टोटलको 10% मात्र बाई गर्नु भनेको त खासै ठुलो कुरा होइन, 11% 12% होइन, 15-20%को बाई भनेको खासै ठुलो छैन होइन। तर जब कुनै स्टकमा 40-45%, 50%, 60% कुनै एउटै ब्रोकरबाट बाइङ हुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूले बल्ल त्यहाँनिर चाहिँ खेलाडी चलिरहेछ कि भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यसमा चाहिँ त्यति धेरै खेलाडी नै छ भनेर हामीले फलो गर्नुपर्ने, ट्र्याक गर्नुपर्ने खासै कारण देखिएन। यो कुरा त तपाईँले यहाँ नै देख्नुभयो नि त, इन्ट्राडे हाई प्राइसमा जम्मा 40%। यदि यहाँ स्मार्ट मनीले यसलाई अपरेट गरेको भए के हुन्थ्यो त, हाई प्राइसमा धेरै किताहरू धेरै पर्सेन्ट चाहिँ बाई हुन्थ्यो क्या। हो, त्यो कारणले तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो। र तपाईँलाई यो दुईवटा स्टकमा मैले फरक देखाएको कारण के त भन्दाखेरि यसरी फरक हुन्छ, स्मार्ट मनीले चलाएको अथवा अब कहिलेकाहीँ त त्यो कम्पनीको कुनै गुड न्युज आएको कारणले लाभांश दिँदैछ, ल राइट सेयर दिँदैछ भन्ने न्युजले आधारले पनि त्यसमा के हुन्छ, रिटेलरहरू पनि एकदमै म्याक्सिमम् बाई हुन्छ। त्यस्तो बेलामा सबै ब्रोकरबाट चाहिँ बाई हुन्छ। जब कुनै एउटा पर्टिकुलर लिमिटेड ब्रोकरबाट चाहिँ तपाईँलाई बाई हुन्छ भने त्यति बेला चाहिँ तपाईँले अब यहाँनिर चाहिँ चलखेल हुँदैछ भनेर बुझ्नुपर्छ। आजको भिडियोमा मैले यो कुरा जानकारी दिएँ। तपाईँहरू कति साथीहरूले सेयर गर्नुहुन्छ, कति साथीहरूले भिडियोमा कमेन्ट गर्नुहुन्छ, त्यसको आधारमा आगामी हप्ता यसको दोस्रो पार्ट जस्तै त्यस पछाडि अपरेटरलाई कसरी फलो गर्ने, अपरेटर एक्जिट भएको बेलामा त्यसले बेच्न लागेको कसरी पत्ता लगाउने, यी सबै कुराहरू हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। धन्यवाद।